पानी परे जस्तो झरेको छ त मम्मी, म
जाडोमा नआऊ
पुरै खतरा पानी परे जस्तो खालको परिराखेको छ। र चल्दिउँ ल guys.
जाँदैन म के गर्नु,
A few moments later.
यो घोडा ठोकिएको
कता देखौँ आमा छोरी आइपुग्यो भने आन्टीको त लुगा ल्याइदिनु न।
त्यसैले गर्दा त
के धेर भएको फर्किन्छ होला नि। मामालाई पुगेँ। यस्तो छ मेरो त सबै भिजेर अघि आएको सुकिसक्यो, त्यो सबै भिजिरहेको होइन, भिजिराखेको क्या, भिजेर अब चाहिँ खानु गएको जाडो छ।
One eternity later.
हजुर
बिहिबारेसम्म जाउँ कि भनेर नि। जाउँ न ल, त्यहाँ वार्ड कार्यालय एकछिन छोड्नु छ म।
वडा जानुहुने?
हो,
वडा जानुहुने?
होइन, म घर गएर गाडी नै लगेर जान्छु कि।
कता जानु पर्ने?
यता जान्छु, तपाईँ यहाँदेखि यता जानु न, यसो उँधो बाटो जाँदैन।
म यहीँबाट जाने, म पनि।
अँ, यहाँबाट जानु न ल।
तपाईँ यहीँ हो?
अँ, मेरो यहीँ तलतिर घर, त्यहाँ पर त्यहाँ गाडी रोकिरहेको त्यही भएर त्यहाँ गाडी।
ए हुन्छ हुन्छ
ल, धन्यवाद।
हुन्छ। यस्तो खतरा बाटो छ देख्नुभयो गरमको त्यहाँ अलिकति चाहिँ यस्तो बबाल छ होइन, अनि यहाँनिर चाहिँ उफार्ने छ क्या। अनि मेरो भुँडी यस्तो दुखिरहेको नि, यस्तो भुँडी दुखिरहेको नि, म तपाईँहरूलाई भन्नु पनि सक्दिनँ। गर्ल्स प्रब्लम हो यो चाहिँ होइन, आइमा। अनि मैले त भिडियो पनि गरेन, घर आइपुगेँ मात्रै चाहिँ गरेँ होइन। अनि फेरि म हिँडिसकेँ क्या, म अहिले घर फर्किँदैछु, मेरो भुँडी दुख्नु थाल्यो क्या। अनि म एकछिन बसेँ भने त मलाई झन् ओभर भुँडी दुख्छ, अनि म बरु घरमै गएर सुतेँ भने हुन्छ। म ती अब आज मामाको घरमै बसेको थिएँ भने चाहिँ के हुन्थेन, भुँडी दुख्यो भने भरेसम्म गाउँती हुन्थेँ म होइन। तर मलाई घर पुग्नु छ, त्यत्तिकै बसेको बसेँ भुँडी दुखेर पनि बसेको बसेँ झन् धेरै दुख्छ। अनि बरु यो दुखी दुखीमा नि हिँड्छु, बरु घर पुगेर घुप्लुक हान्छु भनेर चाहिँ म होइन एउटा आँट लिएर हिँडिरहेको छु। यस्तो धेरै एनर्जी लेस र भुँडी दुखेको छ भन्ने कुरा चाहिँ मैले अहिले एनर्जी लेस चाहिँ अहिले बाइक कुदाउँदाखेरि फिल गर्दैछु क्या। ला बाइक अलिकति के भयो भने कन्ट्रोल गर्न सक्दिनँ होला भन्ने चाहिँ भएको छ होइन, मतलब तर I can do, आफ्नो त बेस्ट त दिने हो नि त, भर्सक नलडिकन जाने। तर हुन्छ नि आफूलाई रिङ्गटा लाग्यो यस्तो खालको टाइपको, अनि ला म सक्दिनँ भन्ने खालको टाइपको भइरहेको छु होइन। तर म पुग्छु, घर त पुग्छु, म घर त पुग्छु। यत्रो मोटे अङ्कललाई त लिएर आएँ मैले त सम्म, केटा भनेर रोक्नु भएको थियो, तर अब केटी हेर्नुभयो क्या, एकछिन त कहाँ पर्नुभयो, के गरौँ के गरौँ हुनुभयो। अनि के अरे ल हुन्छ भनेपछि आउनु चढ्नुभयो। बिचरा अप्ठ्यारो लाग्यो होला क्या, अब चाहिँ होइन अब केटीहरूले सक्दैन भन्ने खालकै धारणा पस्या हुन्छ नि त अहिले त हाम्रो समाजमा। केटीहरूले पनि सक्छु है, तर अहिले चाहिँ हल्का भुँडी दुखेर ओभर अहिले एक्लैलाई नकुदाउन सक्ने खालको भएको छु म। बिचबाट मैले भाइ साथीहरूलाई बोलाउनु बेर लाउनु पनि सक्छु, तर होइन म सक्छु, घरसम्म जान्छु, गाडी पनि बस्छु, म घरै जान्छु त भन्नुहुन्छ। यस्तो बिस्तारै जाने हो म त, यस्तो बिस्तारै जान्छु। एक घन्टामा पुग्ने बाटो भने म 2 घन्टा लगाउँछु होला आज। मलाई स्पिड कुदाउनु उयो छैन, अनि भुँडी दुखेर यस्तो उयो भएको छ कि दुखेर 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 ओभर गिदी ह्याङ होइन, भुँडी ह्याङ भएको छ, यस्तो दुखेको छ। यो दुखेको रन्कोमा चाहिँ यस्तो 115 स्पिडमा हान्नु जस्तो खालको छ कि भुँडी दुखाइ। म तर कन्ट्रोल गर्न सक्दिनँ नि त भुँडी दुखेको बेला, आफूलाई कन्ट्रोल गर्नु कि बाइक कन्ट्रोल गर्नु हुन्छु नि त है। फेरि म यस्तो टर्निङ बाटोमा कुदाउन पनि सक्दिनँ। मम्मीले बिस्तारै जानुभएको छ, म बिस्तारै जान्छु। झन् यस्तो हल्लाउनेमा त ओभर दुख्दो रहेछ, त्यत्तिकै दुख्ने ठाउँमा। हेरौँ म सक्छु सक्दिनँ के कस्तो हुन्छ होइन। मैले त्यो अब एकैचोटि डाइरेक्ट यही क्यामेरामा भिडियो स्टार्ट गरेँ अनि मामालाई पुगेँ भनेर मोबाइलबाट गरेँ हो त्यो भिडियो होइन। अनि फेरि क्यामेरामा जोडिसकेको छु। अनि क्यामेरामा धेरै लामो लामो भिडियो पनि हेर्नु अनि मलाई त क्लिप खै कसरी के गरेर हाल्नु हाल्नु खालको हुन्छ। बोल्नु थालेपछि बोलेको बोले हुन्छ, काट्ने खालको कहीँ देख्दिनँ। म नबोलिकन जान्छु, फेरि नबोलिकन जाँदाखेरि पनि एक्लै धुमधुम्ती हुन्छु होला। म के गर्नु गर्नु, म त बिचरा गएको साथी हो। अब कहाँनिर मलाई साह्रो पार्ने हो कि म घर पुग्ने हो, म घर पुगेरै बोल्छु होला कि होइन। होइन भिडियो त गर्छु म कस्तो के बोल्छु भनेर चाहिँ। जाउँ जाउँ कहाँ कहाँसम्म के हुँदो रहेछ। अब त राम्रो बाटो आयो, बिचा बिचामा छ नराम्रो बाटो। हो ला हेर्नु त, म बिस्तारै जान्छु भन्दा भन्दै स्पिड गएपछि मलाई फेरि होइन। जाऊँ आरामले, आफूले सक्दो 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 स्पिडमा जाऊँ न, मतलब कुदाउन कन्ट्रोल गर्न सक्ने स्पिडमा त्यति त सक्छु नि त होइन, सक्नेमा त। सिसा खोलेर बोलेको ओभर जाडो भयो, सिसा लगायो बोलेको सुनिँदैन। आइपुगेँ होइन म, म यस्तो भएको छ। यिनीहरूको पिङ म आएको देखेर फिल्ली कुदेर आउँदैछु कि पिङ यिनीहरूको। भगवान् भन्नुहुँदै थियो हिजो मुनारीले भन्नु त। म चाहिँ आइपुगिसकेँ होइन, जाडो यस्तो जाडो भयो, आइपुगेँ मलाई यहाँनिर। के भयो? ए के भयो? के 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 भात दिएन नि बाउले? के हौ के के भनेको होला नि? सही सलामत आइपुगेँ, धन्य बाटोमा सुत्दिएको म भुइँतिर दुखेर, तर म आइपुगेँ, के पनि भएन। मलाई के हुन्छ, मलाई के हुन सक्छ? कस्तो कतिखेर घर आइपुग्नु भएको थियो भने नि भगवान्। अब के हुन्छ चाहिँ एकछिनमा, let's see go guys. दुलो परेको कुर्सीमा बसिराखेको छु, भाँचेको कुर्सीमा बसिराखेको छु होइन। यहाँ हामी आइसकेको छौँ आउनु त, हामी सबैजना छौँ होइन। यहाँनिर एकछिन बाइकको स्टुडियोमा देख्न सक्नुहुन्छ। मलाई चाहिँ त्यहाँनिर भाइको छेउमा बोल्नु लाज लाग्यो नि भाइ, म उता भिडियो स्टार्ट गरेर आउँछु ल भनेर आएको। अरे हाम्रो प्रजल भाइ हेलमेट लिन गएको छ, हाम्रो नयाँ भाइ यहाँ प्रवेश भाइ छ यहाँनिर। आज मात्रै चिनजान भएको भाइसँग चाहिँ होइन। अनि मेरो बाइक लिएर चाहिँ ए उयो मेरो हेलमेट भएको बाइकको लागि, ए होइन त्योदेखि उतापट्टिको भाइ बसेको बाइकको लागि टाढिनु गएको छ। हाम्रो युकेश भाइ आएको छ उहाँबाट सुस्मिता नानालाई भेट्नुलाई। अनि म भिडियो स्टार्ट पो गर्नु पऱ्यो, अल्छी लाग्यो भनेर भिडियो स्टार्ट गर्दैछु होइन। यतिखेर साँझ देख्न सक्नुहुन्छ, रातै पर्न आँटिसकेको छ आज त। आज पनि रात त पर्न आँटेको छ नि, 2 से 3 बज्यो। यतिखेर म भिडियो स्टार्ट गर्दैछु। एकछिन म भाइहरू आएपछि अब टु बी कन्टिन्यू गर्छु। अहिले चाहिँ स्टार्ट मात्रै गरिराखेको। निकै कस्तो भयो नि त, कहीँ गइएको थिएन आज, उयो थियो ट्रायल थियो, अनि त्यहाँनिर गएको थिएँ। मुनाई लगाएर यहाँनिर आँखा सिसा छोडेर गएको थिएँ। अब मुनाली कहाँ पुग्नुभयो के पुग्नुभयो केही थाहा छैन। भाइ आएपछि अब हाम्रो युकेश भाइसँग गफ जान्छ। दिदी भाइको धेरै दिनपछि भेट हुँदैछ। र राजुले चाहिँ यहाँनिर हेर्नु बाइकको काम तमाम मतलब काम गर्दैछन् बाइक ल्याएर यहाँनिर बाइकको गति। हाम्रो युकेश भाइको हेर अस्ति बाइक भाइरल भएर मेरो भिडियोमा उयो गएको अरे क्या, हेर्नु त बाइक आएर भाइरल बाइक। हाम्रो भाइलाई हिल्लै हिल्लै बनाएर ल्याएको छ पछाडि फर्केर त मैले पुछिदिएको त्यो पनि यहाँ फटा युक्रिस यसो तालु भइरहेछ नि त, तालुमा आलु फुल्न आँटेछ कि यसको। अनि टायर लिनु गएछन्, कतिखेर आइपुग्छन् तर दुइटै गएका सोरुमै गएको, कहाँ गएका तिनीहरू लिनलाई जान्छु गएका। आधी घन्टा बसाइसक्यो, आधी घन्टा भइसक्यो होला नि। हे हाम्रो भाइ कहाँ कहाँ भेटेँ भनिदिन्छु ल। बाहुन नाकीबाट आएका छन् प्रवेश प्रधान। आज भेट भएको नि फेरि भाइसँग चाहिँ First time last time होस् भनेर।
First time. लास्ट
आज कहाँ अरे युक्रिस चाहिँ भन्नु
त्यो पनि एक्लै आएको रहेछ।
एक्लै हुँदै थियो ल होइन, फोनमा फोन गरेर होइन कहाँ हुनुहुन्छ भन्दा त्यतिखेर बसिरहेको थियौँ क्या।
अनि ल आएको नाना भनौँ, अब आएको हो कि होइन? फोन गर्छ फोन उठाउँदैन, भरे तिम्रो नम्बरबाट आयो कस्तो लाग्दैछ, उयो के हो लास्ट जस्तो त उसको नम्बरबाट फोन गरेर रहेछ लास्टमा आएको हिँडेको भनेर नि हिँड्यो क्या। अनएक्सपेक्टेड हो यो। एकछिन न तक्ले भएको छ, तक्ले हाम्रो भाइ कस्तो तक्ले, कतिखेर आइपुग्छ तक्ले, तक्लेको इन्तजार गर्छौँ है हामी।
आउँछ अहिले।
तर कपाल लामो भइगयो नि, तक्लेमा त्यो देख्नै पाएँ के अरे भिडियो कलमा देखियो। आइपुगेको छ जन्तु।
खोइ टोपी चाहिँ खोलेको।
कान्छा भाइ हेलमेट लिन गएको छन्।
जाउँ।
क्रिस कहाँ सुनेका गाना?
नसुनेको।
तिमीलाई क्रिस भन्छ त अनि हाम्रो देखाउँदिन तिम्रो अनुहार।
कस्तो अनुहार नै दिएको हो।
खोलो खोलो।
ओ भाइ साह्रो लाग्यो।
दिल ना दिया।
क्रिसका सुनेका गाना त्यो भन्ने मान्छे चाहिँ यही हो। अनुहार पनि मिल्छ नि। कहाँ कसको जाने? आइपुग्यो। आइया
अब चाबी
सी
टर्निङ काट्दाखेरि यो के अरे हल्लिन्छ नि, यस्तो हुन्छ नि।
यस्तो त 150 रुपियाँ। हाइज्याक भइसकेको छ। दिल दिया भयो लाज।
ल गए छोडाइदिए।
जिगु भाइ खै जिगु
लाएर देखाउन छोड न, यो को लगाउने?
पार्टी नदिने, पार्टी पार्टी नदिने।
लु खै तिमी जिगु नै फर्स्ट लगाइदेऊ।
ए लगाइसकेको के
यहाँ लगाउने, यहाँ म भिडियो गरिरहेको। कस्तो ठेलेको ठेलेको। ए नयाँ नयाँ मात्रै छ आज त सबै थोक। ए ओइ
उसको पार्टी हौ।
के पैसा पुगेको छैन होइन
उसो बाँकी लान
बाँकी। आमो ए
कति अब 10-500 भन्दैछ।
10 500।
सस्तो मस्तो 10-500। जाउँ जाउँ टायर हाल्नु जाउँ। ल ल हामी गएको टायर हाल्नु, टायर हाल्नु होइन भाइ?
ल ल ल मेरो भइसकेछ।
ल
गजलले उयो के अरे गिभ अवे गरेको उसको च्यानलबाट।
म चाहिँ घर आइपुगिसकेर पनि होइन के के यहाँनिर धान उठाएर भनेर देखाएको क्या, धान उठाएर आएर यहाँनिर बसेको। अनि अब भाइहरूसँग भेट भयो। अनि त्यहाँ टायर फेर्न जाँदाखेरि चाहिँ टायर फेर्न गयो, त्यत्तिकै म घर आउनु पर्ने भएर म घर आएँ। भाइहरूसँग त्यत्तिकै बिदाई मात्र मागेँ, तपाईँहरूलाई भिडियो गरेर त्यहाँदेखि उयो गर्नु पाइएन। उहाँ गयो के हो त्यो ग्यारेजको नाम पनि थाहा छैन, खुसी ग्यारेज भन्छौँ, खुसी खुसी त्यहाँनिर गयो। अनि के भनौँ के भनौँ, जानु छ त। अनि म घर यता जान्छ त एकछिन पछि आउनु पऱ्यो त। अनि म भाइलाई यति छोडेर आएँ, भाइहरूलाई यति छोडेर आएँ होइन। अनि अब चाहिँ त्यस्तै भयो, अरू कहीँ पनि गइएन। अनि हल्का रुगा लाग्ला जस्तो भयो, स्वास्थ्यमा हल्का गडबडी आउँदैछ ममा, तातो पानी खानु होला भन्दै होइन। त्यति धेरै लामो भिडियो त भयो नि त्यो, मतलब त्यति धेरै के सोचेको थियो के भयो भन्ने टाइपको खालको भयो। हल्का मोड अफ भन्दा नि हल्का त्यो गडबडी भयो मलाई। गडबडी भएको कारणले गर्दाखेरि म मजाले बोल्नु पनि उयो भइरहेको छैन। अनि त्यही भएर म यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। बल्ल बल्ल धान चाहिँ उठाइसकेँ होइन। त्यति भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। मुना दिदीले चाहिँ उता पुरै खोले, मेरो सट्टा खोले बसाएर खोले काट्नु हुँदैछ, मैले काम गराइदिइरहेको छु। यतिकै माया त गर्नु पऱ्यो नि त, मलाई भुँडी दुखिरहेको नि त होइन। यतिको माया गर्ने दिदी कहाँ पाउनु, कहाँ पाउनु क्या, कहाँ पाउनु, कसले पाउँछ? मैले त पाएको छु अनि गर्नु परेन त। अनि खोले काटिदिनु हुँदैछ, खोले पाइदिनु हुँदैछ। यसरी काट्ने त्यसरी भनेर सिकाइदिएँ, मतलब त्यहाँ भनिदिएको थाहा थिएन नि त, उनीहरूले गर्नुभएको थिएन अहिले। अनि भन्दै काट्नु हुँदैछ, छक छक कोलाको दाम्चा काट्नु हुँदैछ अहिले चाहिँ। अरू खोले बसिरहेको छ आधी चाहिँ, अब त्यसलाई हालेर पकाउनु पर्ने हुन्छ दामी तरिकाले। मुनाजीलाई मुनाईलाई लाउने, मुनाईलाई मकै पोल्न लाउने, मकै नि खाने हो। यस्तै भयो आजको दिन दुःख, के भन्छ यसलाई, दिनचर्या होइन। अब अर्को भिडियोमा भेटौँ, के कस्तो हुन्छ। हजुर नखाने, अह कसले ल्याउने, कसले ल्याउने? अँ गु यति नै भन्दा चाहिँ भिडियो यहीँ अन्त गर्न चाहन्छु। मुना त्यो आत्तिन थाल्नुभयो, के भयो थाहा छैन होइन। म जान्छु, उसको भिडियो गरिदियो भने काम गर्दैनन् क्या, त्यही भएर म यता आएर एक्लै गुनगुनाएको। यति नै भन्दै अब आजको भिडियो चाहिँ अन्त गर्न चाहन्छु। हस् त, टाटा, बाई बाई।